नमस्कार दर्शकबिनहरू, यति बेला ब्रह्मानन्दम सहित साउथका विभिन्न कलाकार र नेपालका विभिन्न कलाकारहरूले अभिनय गरेको चलचित्र ह्रस्व दीर्घको चौतर्फी चर्चा भइरहेकै छ। नेपाली कथानक चलचित्र ह्रस्व दीर्घको पोस्टर सार्वजनिक भइरहेकै छ। यसैबीच नयाँ पोस्टर पनि सार्वजनिक भइसकेको छ। यसको ताजा अपडेट्स लिएर म तपाईँहरूको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। आदरणीय दर्शकबिनहरू, निता फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्र ह्रस्व दीर्घमा नेपालका मात्र कलाकार नभएर साउथका प्रख्यात कलाकारहरू पनि रहेका छन्। यसले गर्दा चलचित्र ह्रस्व दीर्घको हाइप नै माथि उठिसकेको छ। नेपाली कथानक चलचित्र ह्रस्व दीर्घलाई असोजको 3 गतेबाट रिलिजमा ल्याउने तयारी थालिएको छ। यसैसाथ यसको पोस्टर पनि सार्वजनिक भइसकेको छ। नायिका तथा निर्मात्री निता ढुङ्गानाको क्यारेक्टर पोस्टर निर्माण पक्षले सार्वजनिक गरेको हो। सार्वजनिक पोस्टर गजबको देखिन्छ। पोस्टरमा नितासँगै अन्य 6 कलाकारको टाउको जोडिएको छ। झट्ट हेर्दा निताको रावणको अवतार पोस्टरमा हेर्न सकिन्छ, तर पोस्टर हेर्दा निताले 6 जना पुरुष पात्रलाई तह लगाएको बुझ्न सकिन्छ। सार्वजनिक पोस्टरमा नितासँगै साउथका कलाकार ब्रह्मानन्दमको टाउको पनि जोडिएको छ। साथमा किरण केसी, बुद्धि तामाङ, रविन्द्र झा लगायतको टाउको पनि पोस्टरमा समावेश गरिएको छ। चन्द्र पन्थको निर्देशनमा तयार भएको यो फिल्ममा हरिहर अधिकारी, विपना थापा, सञ्चिता लुइटेल, गरिमा शर्मा लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। फिल्ममा हरिहर अधिकारीको कथा, कबीर लालको छायाङ्कन, मित्र डी गुरुङको सम्पादन, प्याट्रिक पौडेलको लेखन छ। फिल्मलाई नायिका निता ढुङ्गानाले निर्माण गरेकी हुन्। नेपाली र दक्षिण भारतका विभिन्न प्रान्तका भाषामा यो फिल्मलाई तयार पारिनेछ। महँगो बजेटमा निर्माण गरिएको यो फिल्मलाई नेपालसँगै दक्षिण भारतमा पनि रिलिज गर्ने तयारी निर्माण पक्षको रहेको छ। यो त हामी चलचित्रको पोस्टरमा ब्रह्मानन्दम अलीको पोस्टर देखेर पनि बुझिसकेका छौँ। चलचित्र ह्रस्व दीर्घमा अन्य साउथ कलाकारहरू पनि को को छन् भन्ने कुरा अब चलचित्रको ट्रेलरबाट थाहा हुनेछ। नेपाली कथानक चलचित्र ह्रस्व दीर्घ एउटा फरक कथामा निर्माण भएको चलचित्र हो। चलचित्रको बजेट निकै हाई भएकाले चलचित्रले नेपालमा पनि निकै जबरजस्त बक्स अफिस कलेक्सन गर्नुपर्ने चुनौती चलचित्रमा देखिएको छ। नेपाली कथानक चलचित्र ह्रस्व दीर्घ हेर्न तपाईँहरू कतिको उत्साहित हुनुहुन्छ त र चलचित्रले कतिको बक्स अफिस कलेक्सन गर्छ होला त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।